छोरीलाई welcome गर्दै हुनुहुन्छ मम्मीले।
मेरो छोरी।
यसरी उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। ल, आशीर्वाद राम्रो दिनु पर्यो। यो समयमा आशीर्वाद दिएको त राम्रो लाग्छ है हजुर। त्यसै गरी यहाँ अब उहाँको बुबा हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्घ शाखा कार्यालय उर्लाबारि मोरङका कोषाध्यक्ष लोकेन्द्र नेम्बाङज्यूले पनि उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। त्यसै गरी उहाँको मम्मी बिर्सीमाया योङहाङ नेम्बाङ ज्यूले पनि खदा लगाई सम्मान गर्दै हुनुहुन्छ।
अझै धेरै अगाडि बढ्दै जानु ल। नेम्बाङ
इज्जत राख्नु।
भीमबहादुर लिम्बुज्यूले पनि एउटा खदा लगाएर चाहिँ सम्मान गरिरहेको अवस्था छ। त्यसै गरी यहाँ श्रीमती मन्जु श्रेष्ठ लिम्बुज्यूले पनि सम्मान।
मलाई अलिकति विश्वास नभएको जस्तो लाग्यो, किन भन्दा मेरो तयारी त्यस्तो धेरै पुगेको थियो जस्तो मलाई लागेको थिएन। किन भन्दा अब यो लोकसेवा त एकदमै धेरै वर्ष पढेर निकालिन्छ भन्ने कुरा सुनिराखेकै हो, तर मैले चाहिँ लगभग 4-5 महिनामै तयारी गर्दाखेरि एक नम्बरमै आउनु सफल भएँ। त्यही भएर अलिकति त सुरुमा अविश्वसनीय नै लाग्यो, तर अहिले एकदमै खुसी छु र आफूमै पनि एकदमै प्राउड फिल गरिरहेको छु म।
नयाँ अधिकृत मनिषा नेम्बाङ।
यहाँ हाम्रो मनिषा नेम्बाङ नानीलाई चाहिँ यहाँ सम्पूर्ण यहाँ साथीभाइहरू चाहिँ उपस्थित हुनुभएको छ। उहाँलाई स्वागतको लागि एउटा अधिकृत जस्तो गरिमामय पदमा चाहिँ यो 2082 सालको लोकसेवा आयोगमा लिखित र अन्तर्वार्तामा चाहिँ उहाँले तृतीय श्रेणीमा एक नम्बरमा नाम निकाल्न सफल भएको उपलक्ष्यमा चाहिँ यहाँ हामी सम्पूर्ण उपस्थित भएर चाहिँ उहाँ हाम्रो मनिषा छोरीलाई सम्मान कार्यक्रम हामीले राखेका छौँ। यहाँ अन्तिमसम्म हजुरहरूले हेरेर
आउनुहोस् छोरी।
केही मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँ छोरीलाई welcome गर्दै हुनुहुन्छ मम्मीले।
मेरो छोरी।
यसरी उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। ल, आशीर्वाद राम्रो दिनु पर्यो। यो समयमा आशीर्वाद दिएको त राम्रो लाग्छ है हजुर।
भट्याउनु अलिक मिल्दैन होला कि, मन मनमा छ, जति छ मन मनमै छ।
हो, ए ल। छोरीभन्दा आमा लगभग होइन, एउटै हाइटको हुनुभएछ, लगभग लगभग लेभल मिलेछ। ए, अब डेडीले।
हुन्छ। लु, यहाँ उसलाई दिनु खदा पनि। खदा लगाइदिनु बहिनी।
त्यसै गरी यहाँ अब उहाँको बुबा हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्घ शाखा कार्यालय उर्लाबारि मोरङका कोषाध्यक्ष लोकेन्द्र नेम्बाङज्यूले पनि उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। त्यसै गरी उहाँको मम्मी बिर्सीमाया योङहाङ नेम्बाङ ज्यूले पनि खदा लगाई सम्मान गर्दै हुनुहुन्छ।
अझै धेरै अगाडि बढ्दै जानु ल। नेम्बाङ
इज्जत राख्नु।
त्यसै गरी हाम्रो वरिष्ठ सल्लाहकार ज्यूले पनि सम्मान गरिसक्नु भएको छ।
राम्रो काम गर्नु।
त्यसै गरी यहाँ हाम्रो सङ्घको अपसुटिङ अध्यक्ष अनेरी सुब्दा मेजर भीमबहादुर लिम्बुज्यूले पनि एउटा खदा लगाएर चाहिँ सम्मान गरिरहेको अवस्था छ।
धेरै धेरै बधाई छ।
त्यसै गरी यहाँ श्रीमती मन्जु श्रेष्ठ लिम्बुज्यूले पनि सम्मान गरिराख्नु भएको छ। यहाँ उहाँलाई सम्मान गर्नुको लागि चाहिँ सम्पूर्ण यहाँ मान्यजनहरू चाहिँ उपस्थित हुनुभएको छ।
भविष्यमा चाहिँ मन्त्रालयको सचिव बन्नुपर्छ है।
मुख त खोल्नु नि हाम्रो।
फोटो चाहिँ सेयरिङ गरौँ है, भरे फोटो सेयरिङ।
क्याप्टेन साहब पनि आउनु पर्यो।
आउनु, आउनु न। लिएर आएको बुट चाहिँ खिच्नु त एक दुईजना।
लिएर आउनु पनि आउनु। दिदीले पनि बोलाउनु त।
खै बहिनी, बहिनी आउनु नि त। यहाँ, यहाँ भुपूको फोटो छ। भुपूसँग फोटो।
यहाँ मोमि डेडी यहाँ बिचमा आउनु त। मोमि डेडी पछाडि यहाँ।
होइन, यसो गर्नु। यता पछाडि आउनुहोस्, तपाईँ यता जानुहोस्।
मोमि डेडी चाहिँ दाहिने बायाँ। मोमि चाहिँ यता लेफ्टमा। तपाईँ यता आउनु। मान्छे अलिकति त्यो सिक्वेन्स बुझ्नुपर्छ क्या अलिकति।
वरिष्ठ
छोटो भएन। स्माइल गरौँ है। ल, आज खुसियालीको दिनमा चाहिँ यहाँ हाम्रो साहबहरू, यहाँ दाइ भाइ, सम्पूर्ण दिदीबहिनीहरू चाहिँ प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी यहाँ हाम्रो नन्द दाइ, यहाँ मुस्वाङ दाइहरू, यहाँ सम्पूर्णले अहिले प्रसाद चाहिँ अब मुखमा जुठो लाउनु पऱ्यो नि, यसो गुलियोले चाहिँ एउटा होइन, अब मनाउनु पऱ्यो नि खुसियाली अनि।
खै हाम्रो के अरे, अनि अशोकको खै?
अनि यस्तोमा त रमाइलो त झन् नाचगान हुनु पऱ्यो नि त, डेक सेक लाएर है, क्याप्टेन साहब?
अब नाच्नुपर्छ नि, हाम्रो इन्द्र दाइबाट सुरु हुन्छ नाच।
ल। सुरुवात चाहिँ हाम्रो
खुसीमा आज खाउँला।
यहाँ डान्सको सुरुवात चाहिँ हाम्रो ब्रिगेडियर यहाँ इन्द्र दाइबाट सुरु हुन्छ अरे ल, यहाँ उहाँबाट, उहाँले चाहिँ भनिसक्नु भएको छ, उहाँ हाम्रो क्याप्टेन सरले।
नयाँ अधिकृत मनिषा नेम्बाङ।
मनिषा नेम्बाङ हो कि होइन? हो कि होइन? हुनैपर्छ।
टाइम सुरु हुँदैन र?
यहाँ आज हाम्रो चेली नानीहरूले एकदम राम्रो तरिकाले सर्भिङ गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। ल, यहाँ हाम्रो कुमारी बहिनी चाहिँ यहाँ भान्सेमा हुनुहुन्छ, एकदम व्यस्त हुनुहुन्छ, एक्लै यहाँ भ्याइराख्नु भएको छ।
तपाईँले यो छोटो समयमा 2082 सालको लोकसेवा आयोगमा लिखित र अन्तर्वार्तामा तृतीय श्रेणीमा छनौट भई प्रथम स्थानमा नाम निकाल्न सफल हुनुभयो। यसमा तपाईँको के कस्तो सङ्घर्ष रह्यो? तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरलाई। हजुर, सर्वप्रथम त म यो सबै मेरो सफलताको श्रेय चाहिँ म मेरो बुवा आमाहरू, मलाई विभिन्न तरिकाले सपोर्ट गर्नुहुने मेरो आफन्तहरू, भाइ बहिनी, दिदीभाइ सबैलाई दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आफन्त, छरछिमेक सबैलाई एकदमै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मेरो सङ्घर्षको कुरा गर्नुपर्दाखेरि हजुर, मैले चाहिँ यो लगभग 4-5 महिना जति प्रिपेयर गरेको थिएँ। यसमा मैले निकै नै सङ्घर्ष नै गरेँ जस्तो लाग्छ। दिन दैनिकी रूपमा 12 घन्टा जति अध्ययन गरेकी थिएँ। त्यही भएर ठिकै छ, अब त्यति त तयारी गर्नु नै पर्थ्यो। त्यस्तो धेरै सङ्घर्ष पनि भएन, तर आफूले टाइम चाहिँ दिनु नै पर्यो हरेक कुरामा, आफ्नोबाट बेस्ट चाहिँ दिनु पर्यो। म यहाँ आउने पुस्ताहरूलाई पनि त्यही सल्लाह दिन्छु। उहाँहरू यदि सोच्नु भएको छ भने, मनबाटै सोच्नु भएको छ भने उहाँहरूले एकदमै आफ्नो कोसिस निरन्तरता दिनको लागि म उहाँहरूलाई एउटा सुझाव पनि दिन्छु। मलाई अलिकति विश्वास नभएको जस्तो लाग्यो, किन भन्दा मेरो तयारी त्यस्तो धेरै पुगेको थियो जस्तो मलाई लागेको थिएन। किन भन्दा अब यो लोकसेवा त एकदमै धेरै वर्ष पढेर निकालिन्छ भन्ने कुरा सुनिराखेकै हो, तर मैले चाहिँ लगभग 4-5 महिनामै तयारी गर्दाखेरि 1 नम्बरमै आउनु सफल भएँ। त्यही भएर अलिकति त सुरुमा अविश्वसनीय नै लाग्यो, तर अहिले एकदमै खुसी छु र आफूमै पनि एकदमै प्राउड फिल गरिरहेको छु म। अहिले मलाई आफैमा पनि एकदमै धेरै गर्व लागिरहेछ, म यति सक्षम छु भनेर मलाई अहिले महसुस भइरहेछ र आगामी दिनहरूमा पनि म अझै नै योभन्दा धेरै उच्च स्थानमा पुग्छु भन्ने मलाई आफैप्रति एउटा विश्वास छ। मैले पहिला नै धन्यवाद दिइसकेँ, म फेरि पनि धन्यवाद दिन चाहन्छु यहाँनिर आउनुभएका सम्पूर्णहरूलाई एकदमै धेरै धेरै धन्यवाद। मेरो सुखीमा सामेल भइदिनु भयो, मलाई हजुरहरूको माया, सम्मान र आशीर्वाद दिनुभयो, त्यसको लागि म एकदमै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यसरी नै सदाबहार मोमि डेडीको खुसीलाई चाहिँ हैन उच्च शिरमा राख्नुहोला भन्न चाहन्छु। अनि नानी, हाम्रो मनिषा नानीले जसरी अहिले तपाईँको मेहनत अनुसारले अगाडि बढिराख्नु भएको छ, त्यसरी नै भाइ बहिनीहरूलाई पनि अलिकति मजाले मोटिभेट गर्दै लानुहोला भन्न चाहन्छु है।
हजुर।
ल, ओके, धन्यवाद।
धन्यवाद।
साहबहरू धन्यवाद, छोरीको प्रोत्साहनको लागि तपाईँहरू आइदिनु भयो, प्रोत्साहन दिनुभयो, धेरै धेरै धन्यवाद छ। ल, नमस्ते।
ल, नमस्ते।
जय गोरख।
जय गोरख।